ओके, अर्थवर्ममा अब हामी पढ्न गइरहेको छौँ अर्थवर्मको बडी वालको बारेमा। तर बडी वालको बारेमा पढ्नभन्दा पहिला स्क्रिनमा रहेको यो जुन इमेज छ यसलाई पहिला डिटेलमा हेरौँ। स्क्रिनमा रहेको यो इमेजमा पहिला तपाईहरू हेर्ने कोसिस गर्नु त कि क्युटिकल कहाँ प्रेजेन्ट छ, इपिडर्मिस कहाँ प्रेजेन्ट छ, क्युटिकल पछि जुन इपिडर्मिस प्रेजेन्ट छ त्यसमा कस्ता कस्ता सेलहरू छन्, सपोर्टिङ सेल कहाँ छ, बेसल सेल कहाँ छ, ग्ल्यान्डुलर सेलहरू कहाँ प्रेजेन्ट छन्, त्यसपछि क्युटिकलबाट माइन्युट ओपनिङबाट कसरी ग्ल्यान्डुलर सेलहरूबाट माइन्युट ओपनिङ भइरहेको छ, जस्ट बिलो इपिडर्मिस सर्कुलर मसलको स्ट्यान्ड छ कि छैन, जुन सर्कुलर मसल पछि लङ्गिच्युडनल मसल प्रेजेन्ट छ कि छैन, त्यो दुवै सर्कुलर र लङ्गिच्युडनल मसल जुन छ त्यसलाई मस्कुलारिस लेयर भनिदिने या फेरि सिम्पली मस्कुलर लेयर भनिदिने। त्यसपछि लङ्गिच्युडनल मसलको जस्ट तल हाम्रो पेरिटोनियम लेयर छ कि छैन, पेराइटल लेयर भन्न सक्छौँ या फेरि पेरिटोनियमको लेयर भन्न सक्छौँ। यो फिगरलाई एकदम डिटेलमा तपाईहरू सबभन्दा पहिला हेर्ने कोसिस गर्नुहोस्, त्यसपछि हामी बडी वालको बारेमा कुरा गर्छौँ। अब ल हेरिसक्नुभयो भनेपछि हामीलाई थाहा छ कि फाइलम प्ल्याटीहेल्मिन्थेस पढ्ने बेलादेखि नै फाइलम प्ल्याटीहेल्मिन्थेस पछिका जति पनि फाइलमहरू छन् सबै कस्ता फाइलम छन् भनेपछि ट्रिप्लोब्लास्टिक फाइलम छ। के छ? ट्रिप्लोब्लास्टिक फाइलम छ, ट्रिप्लोब्लास्टिक फाइलम रहेको छ। अब ट्रिप्लोब्लास्टिक लेयर फाइलम भनेको के त? Body layer is derive from three germinal layer, ectoderm, mesoderm र इन्डोडर्म। र सिम्पली बडीको जुन स्ट्रक्चर हुन्छ tube within a tube body plan हुन्छ। अब tube within a tube body plan कस्तो भनेपछि अबको यो जुन लेक्चर छ एकदम भिजुअलाइज गर्ने कोसिस गर्नुहोला। मान्नुहोस् इक्जाम्पलको लागि यो एउटा मार्कर छ, मार्करको ट्युब त छ, अब त्यसमा पनि मार्करको ट्युबभित्र पनि रिफिलको ट्युब त हुन्छ। भनेपछि एउटा ट्युबभित्र अर्को ट्युब प्रेजेन्ट भयो भने त्यस्ता बडी प्लानलाई के भन्छौँ हामी? Tube within a tube body structure. ह्युमनकै केसमा हेर्ने हो भने मानौ मेरो यो बडीमा यो स्किन जुन छ, स्किनभन्दा भित्रको जुन जति पनि पार्ट छ यदि होलो छ भने म एउटा ट्युब जस्तो भए र त्यो ट्युबमा पनि इक्जाम्पलको लागि मानौ ब्लड भेसलहरू हुन्छन् या फेरि मेरो एलिमेन्टरी क्यानल जुन छ, इयर क्यानल जुन छ, त्यो क्यानलहरू प्रेजेन्ट छ, यानि कि एउटा क्यानलभित्र अर्को क्यानल प्रेजेन्ट छ भनेपछि त्यस्ता बडी प्लानलाई के भन्ने त? Tube within a tube body plan भन्ने। सिम्पली अर्थवर्म पनि tube within a tube body प्लानकै अन्तर्गत आउँछ अनि ट्रिप्लोब्लास्टिक अर्ग्यानिजम हो। र बडीको जुन वाल छ हामी जस्तै अर्थवर्मको पनि थ्री जर्मिनल लेयरबाट बनेको वाल हुन्छ, त्यसैले ट्रिप्लोब्लास्टिक हुन्छ। अब ती तीनटा बडीको वालको तीनवटा लेयरको कुरा गर्ने हो भने हाम्रो सबभन्दा पहिला लेयर हुन्छ इपिडर्मिस। कुन हुन्छ त? इपिडर्मिस हुन्छ। सेकेन्ड लेयर हुन्छ मस्कुलर लेयर र third one is parietal layer. Okay, जसलाई पेरिटोनियम या फेरि सिम्पली के भन्छ सिलोमिक इपिथेलियम पनि भन्न सक्छौँ। बडी वालभित्र सिलम हुन्छ र सिलम पछि डिफ्रेन्ट अर्ग्यानिजम, डिफ्रेन्ट स्ट्रक्चरहरू, एलिमेन्टरी क्यानलहरू, नर्भस सिस्टम, डिफ्रेन्ट स्ट्रक्चरहरू हुन्छ। भनेपछि बडी वाल पछि हामी सिलमको बारेमा नै एकदम डिटेलमा पढ्नेछौँ। पहिला बडी वालको कुरा गरौँ। सबभन्दा यदि पहिला बडी वालको कुरा गर्ने हो भने, माथिल्लो लेयरको कुरा गर्ने हो भने बडी वाल सिम्पली तीन लेयरबाट बनेको हुन्छ। ती लेयरहरूको कुरा गर्ने हो भने फर्स्ट वान is कुन त? इपिडर्मिस, अनि त्यसपछि अर्को हुन्छ के त? मस्कुलर लेयर, अर्को हुन्छ पराइटल लेयर। अब इपिडर्मिस लेयर भन्दा पनि एक लेयर माथि एउटा simple minute thin and flexible layer रहेको हुन्छ, ट्रान्सप्यारेन्ट र नन काइटिनियस लेयर रहेको हुन्छ, जसलाई भनिन्छ के त? क्युटिकल भनिन्छ। के भनिन्छ? क्युटिकल भनिन्छ। यानि कि इपिडर्मिस लेयर भन्दा पनि माथि एउटा लेयर हुन्छ जसलाई क्युटिकल लेयर भनिन्छ। क्युटिकल लेयर ट्रान्सप्यारेन्ट लेयर हुन्छ। कस्तो हुन्छ त? ट्रान्सप्यारेन्ट लेयर हुन्छ, जुन कि तपाईहरू फिगरमा त अलरेडी देखिसक्नुभयो होला। ट्रान्सप्यारेन्ट लेयर हुन्छ, नन काइटिनियस हुन्छ। के हुन्छ? काइटिनले बनेको हुँदैन, यसको क्युटिकल काइटिनले बनेको हुँदैन। काइटिन भनेको एउटा केमिकल सब्सटान्स हो, जुन कि काइटिन केमा प्रेजेन्ट हुन्छ, जस्तै कि इक्जाम्पलको लागि हामी भनिदिउँ मलस्का क्लासको अर्ग्यानिजमहरूको जुन बडी स्ट्रक्चरको माथिल्लो कभरिङ हुन्छ त्यो काइटिनले बनेको हुन्छ। त्यस्तै नन काइटिनियस हुन्छ, कोलाजिन फाइबरले बनेको हुन्छ। केले?
Chitin is compose of sorry, cuticle is compose of collagen fiber. Okay, त्यस्तै हामीले फिगरमा भर्खरै हेरिसक्यौँ कि क्युटिकलमा कसरी माइन्युट ओपनिङहरू, माइन्युट पोरहरू रहेको हुन्छन्, एकदम पोरहरू, माइन्युट पोरहरू रहेको हुन्छन्, माइन्युट ओपनिङहरू, जसको काम के छ भनेपछि ग्ल्यान्डुलर सेल जुन छ इपिडर्मिसको, त्यसको ग्ल्यान्डुलर सेक्रेसनमा मद्दत गर्नु, यानि कि त्यो पोरबाट ग्ल्यान्डुलर सेक्रेसन हुने गर्छ। जस्तै कि के के सेक्रेट हुन्छ त? सिलियोमिक फ्लुइड सेक्रेट हुन्छ। त्यस्तै गरी यदि हामीले हेर्ने हो भने अर्को के सेक्रेट हुन्छ त? म्युकस सेक्रेट हुन्छ। अनि त्यसले के गर्छ? स्किनलाई मोइस्ट राख्ने काम गर्छ। भनेपछि सिम्पली हामीले के बुझ्नु पर्यो कि इपिडर्मिस भन्दा पनि एउटा माथिल्लो लेयर हुन्छ जसलाई क्युटिकल भनिन्छ, त्यसपछि आउँछ इपिडर्मिस लेयर। हामीले फिगरमा मजाले हेर्न सक्छौँ। ओके, भनेपछि के आउँछ त्यसपछि? त्यसपछि आउँछ इपिडर्मिस लेयर। अब काइटिनियस क्युटिकल जुन थियो त्यो नन सेलुलर लेयर थियो, यानि कि त्यो लेयरमा सेलहरू प्रेजेन्ट थिएन। तर त्यही कुरा यदि हामीले इपिडर्मिसको केसमा गर्ने हो भने इपिडर्मिस सेलुलर लेयर छ, यानि कि इपिडर्मिसमा विभिन्न किसिमका सेलहरू छन्। हाम्रै यो यदि स्किनको सबभन्दा माथिल्लो लेयरलाई भन्ने हो भने इपिडर्मिस, त्यस्तै के हुन्छ त अर्थवर्मको केसमा पनि माथिल्लो लेयर इपिडर्मिस जुन कि के हुन्छ? सेलुलर हुन्छ, several type of cell present हुन्छ। कस्ता कस्ता सेल भनेपछि सपोर्टिङ सेल, रिप्लेसमेन्ट सेल या फेरि बेसल सेल भन्छौँ जसलाई, सेन्सरी सेल प्रेजेन्ट हुन्छ, ग्ल्यान्डुलर सेलहरू प्रेजेन्ट हुन्छ। भनेपछि अब यो जुन एपिडर्मिस लेयर जुन छ त्यो कलुमनार सेलहरूबाट बनेको हुन्छ। कलुमनार सेल भनेको पिलर लाइक सेल, कस्तो सेल त? पिलर लाइक सेलबाट बनेको हुन्छ र न्युक्लियस के हुन्छ? सेन्टरमा हुन्छ। यस्तो सेललाई हामीले के भनिदिने? कलुमनार इपिथेलियल सेल भनिदिने। यस्ता सेलले बनेको हामी सिम्पली के त इपिडर्मिसलाई बनेको हेर्न सक्छौँ। ओके, त्यसपछि हामीले कुरा गर्ने हो भने सिङ्गल लेयर त इपिडर्मिस छँदैछ। इपिडर्मिसमा कस्ता कस्ता सेल प्रेजेन्ट हुन्छन् भनेपछि सपोर्टिङ सेल प्रेजेन्ट हुन्छ, जसले के गर्छ? बल्क अफ इपिडर्मिस बनाउने काम गर्छ। यानि कि मेजर पार्टको कुरा गर्ने हो भने supporting cell is the major part of epidermis. Okay, के हो त? मेजर पार्ट हो। त्यसपछि सपोर्टिङ सेलहरू एकदम न्यारो हुन्छ। त्यसपछि अर्डिनरी टाइप अफ के हो त? अनस्पेसिलाइज इपिथेलियल सेलहरू हो। के हो त? अर्डिनरी टाइप अफ या फेरि अनस्पेसिलाइज इपिथेलियल सेल हो, कुनै स्पेसल काम हुँदैन, त्यही बल्क अफ इपिडर्मिस बनाउने काम कसको हुन्छ? सपोर्टिङ सेलको हुन्छ, बल्क बनाउँछ। त्यस्तै अर्को सेल हेर्ने हो भने बेसल सेल छ, जसलाई रिप्लेसमेन्ट सेल पनि भनिन्छ। अब बेसल सेल कस्तो हुन्छ त भनेपछि फिगरमा बेसल सेलको लेबलिङ हेर्न सक्नुहुन्छ तपाईँहरू। बेसल सेल भनेको के हुन्छ भनेपछि बेसमा प्रेजेन्ट हुन्छ एपिडर्मिसको, कोनिकल सेप हुन्छ, वेज सेप सेल हुन्छ। ओके, कस्तो हुन्छ? सर्टर सेल हुन्छ, कोनिकल सेल हुन्छ। त्यस्तै यदि अर्को सेल हेर्ने हो भने सेन्सरी सेल, नाममै के छ? सेन्सरी सेल छ। सेन्सरी भनेको केही एक्सटर्नल स्टिमुलसलाई रिसिभ गर्ने, सेन्स गर्ने। त्यस्ता सेलहरू के को लागि मोडिफाइड हुन्छन् भनेपछि जति पनि स्टिमुलीहरू हुन्छन् ती स्टिमुलीहरूलाई के त सेन्स गर्नको लागि के हुन्छ? हाम्रो रिसेप्टर सेल प्रेजेन्ट हुन्छ। त्यस्तै यदि अर्को हेर्ने हो भने सेन्सरी here हुन्छ इन्डमा प्रेजेन्ट, यानि कि सेन्सरी सेलको जुन इन्ड हुन्छ त्यसमा सेन्सरी हियरहरू प्रेजेन्ट हुन्छ। अर्को टाइप अफ र most important type of cell, इपिडर्मिसको most important type of सेलको कुरा गर्ने हो भने that is के त? Glandular sale. अब ग्ल्यान्डुलर सेल भनेको अलिक थिक टाइपको सेल हुन्छ। फिगरमा तपाईँहरू क्लियरली हेर्न सक्नुहुन्छ। फिगरमा के हेर्न सक्नुहुन्छ भनेपछि ग्ल्यान्डुलर सेलहरू जुन छ त्यो अलिक थिक टाइपको सेलहरू छन् र तिनीहरूको ओपनिङ जुन छ तिनीहरूको ओपनिङ कहाँ भइरहेको छ? क्युटिकलको लेयरमा प्रेजेन्ट भइरहेको छ। र ग्ल्यान्डुलर सेलको कुरा गर्ने हो भने यो पनि स्पेसली दुई टाइप अफ सेल हुन्छ। एउटा हुन्छ म्युकस सेल जसलाई गोब्लेट सेल पनि भनिन्छ, अर्को हुन्छ अल्बुमिनस सेल। अर्को के हुन्छ? अल्बुमिनस सेल। म्युकस सेल जुन हुन्छ त्यो एकदमै धेरै नम्बरमा हुन्छ, अल्बुमिनस सेल अलिक फ्यु एमाउन्टमा हुन्छ। म्युकस सेल जुन हुन्छ जसलाई गोब्लेट सेल पनि भनिन्छ, क्लब सेप हुन्छ। र म्युकस सेलको मेन फङ्सन के हो त भनेपछि म्युकस सेलको मेन फङ्सन हो म्युकस सेक्रेसन, जसले के गर्छ त स्किनलाई मोइस्ट राख्न मद्दत गर्छ। त्यस्तै अल्बुमिनस जुन हुन्छ अल्बुमिनसको मेन फङ्सन हो अल्बुमिन सेक्रेसन। अल्बुमिन सेक्रेसन र अल्बुमिनले के गर्छ भनेपछि इम्ब्रियो जुन हुन्छ अर्थवर्मको, त्यसलाई न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ। नरिसमेन्ट दिने काम कसले गर्छ? अल्बुमिनस सेलले सेक्रेट गरेको अल्बुमिनले दिन्छ। ओके, भनेपछि यो त के थियो? ग्ल्यान्डुलर सेलको बारेमा। ओके, यसको ओपनिङको कुरा गर्ने हो भने हामीले गरिसक्यौँ कसरी क्युटिकलको बाहिर ओपन भइरहेछ ग्ल्यान्डुलर सेलहरू। त्यस्तै अब यदि हामीले अर्को कुरा गर्ने हो, अर्को लेयरको कुरा गर्ने हो भने क्युटिकल पछि इपिडर्मिस, इपिडर्मिस पछि हामी के हेर्न सकिरहेछौँ भनेपछि मस्कुलर लेयर, जहाँ के छ? आउटर लेयर जुन छ। भनेपछि जसरी जसरी हामी भित्र जाने कोसिस गरिरहेछौँ त्यसरी, मतलब सिम्पली हामीले हेर्ने हो भने, मानौ सिम्पली हेर्ने हो भने हेरौँ यहाँ के छ। मैले के गरेँ भनेपछि सिम्पली यसलाई अर्थवर्म मानिहालेँ र यसको जुन ट्रान्सभर्स स्ट्रक्चर काटेँ मैले, अनि मैले के पाएँ त? यस्तो गोलो स्ट्रक्चर पाएँ, मतलब राउन्ड स्ट्रक्चर त पाइरहेको छौँ हामीले। अब जसरी बडी वाल, अब भित्र मानौँ एलिमेन्ट्री क्यानलहरू होला, यति एलिमेन्ट्री क्यानल मानौँ। अब यो भइहाल्यो के त? Body wall. Body वालमा फर्स्ट लेयर क्युटिकल, त्यसपछि इपिडर्मिस छ, त्यसपछि के छ प्रेजेन्ट भनेपछि इपिडर्मिस पछि मस्कुलर लेयर, जसमा के छ? पहिला सर्कुलर मसल प्रेजेन्ट छ, त्यसपछि लङ्गिट्युडनल मसल प्रेजेन्ट छ। ओके, त्यसपछि पेरिटोनियम लेयर प्रेजेन्ट छ। यति यति भाग बडी वालको हो भनेपछि फर्स्टमा क्युटिकल प्रेजेन्ट छ, त्यसपछि प्रेजेन्ट छ के त भनेपछि इपिडर्मिस, त्यसपछि प्रेजेन्ट छ सर्कुलर मसल, त्यसपछि प्रेजेन्ट छ लङ्गिट्युडनल मसल। ओके, त्यसपछि प्रेजेन्ट छ पराइटल लेयर। यानि कि यसरी बडी वाल कम्पोज भएको छ। ओके, भनेपछि हामीले फिगरमा पनि त्यही कुरा हेर्न सक्छौँ, पहिला क्युटिकल, त्यसपछि इपिडर्मिस, त्यसपछि मस्कुलर लेयर। मस्कुलर लेयरमा पनि आउटर के छ भनेपछि आउटर जुन छ त्यो सर्कुलर मसल छ र इनर जुन छ त्यो लङ्गिट्युडिनल मसल छ। अब सर्कुलर मसल जुन छ त्यसको कलर ब्राउन कलर हुन्छ due to presence of porphyrin pigment। के त? पोर्फाइरिन पिगमेन्ट। मैले भर्खरै के भनेको थिएँ भनेपछि पोर्फाइरिन पिगमेन्ट क्लोरोफिलको कन्जम्सनको कारणले गर्दा बडीमा आउँछ, जसको कारणले अर्थवर्मको कलर डार्क ब्राउन हुन्छ। र पोर्फाइरिन पिगमेन्ट प्रेजेन्ट कहाँ हुन्छ भनेपछि सर्कुलर मसलको लेयरमा प्रेजेन्ट हुन्छ। ओके, त्यस्तै यदि हामीले इनर लेयरको कुरा गर्ने हो भने मस्कुलर लेयरको इनर लेयरमा हुन्छ लङ्गिट्युडनल सेलहरू र लङ्गिट्युडनल सेलहरू हुन्छन्, जसको स्ट्रक्चर हामीले फिगरमा क्लियरली हेर्न सक्छौँ। फङ्सनको कुरा गर्ने हो भने सर्कुलर मसल र लङ्गिट्युडनल मसल, मैले लोकोमोसन सिटी एक्सप्लेन गर्दा भर्खर भनेको थिएँ कि लङ्गिट्युडिनल मसल र सर्कुलर मसल प्रोट्र्याक्टर र रिट्र्याक्टर मसलसँगै कसरी लोकोमोसनमा मद्दत गर्छ। फेरि मैले भन्नु पर्यो भने सर्कुलर मसल जुन हुन्छ त्यो भनेको के, यो लम्बाइ यो यदि सर्कुलर छ भने बडीको सर्कलको पेरिफेरीमा लाइ गर्ने मसल हो त्यो सर्कुलर मसल। र लङ्गिट्युडनल मसल भनेको बडीको एलङ the लेन्थमा लाइ गर्ने मसल हो। अब सर्कुलर मसल जब कन्ट्र्याक्ट हुन्छ, मानौ यो एउटा के छ सर्कुलर मसलको लेयर छ। अब यो कन्ट्र्याक्ट हुनु भनेको खुम्चिनु भनेको अलिक कम सर्कल बन्छ। कम सर्कल बन्यो भनेपछि के हुन्छ, अलिक इमेजिन गर्नुहोस् त कि सर्कल अलिक पहिला बडी मोटो थियो, सर्कुलर लेयर खुम्चेर कम मोटो भयो भने लेन्थ बढ्छ। के बढ्छ? लेन्थ बढ्छ बडीको, कसको त? हाम्रो अर्थवर्मको। अनि लेन्थ बढेसँगै के हुन्छ त भनेपछि लोकोमोसनमा कसरी मद्दत गर्छ अलिक फिल लिनुहोस्। जब सर्कुलर मसल कन्ट्र्याक्ट हुन्छ अनि बडीको लेन्थ बढ्छ अनि एन्टेरियर बडी जुन छ त्यो के हुन्छ अगाडि सर्छ, एन्टेरियर बडी अगाडि सर्छ। त्यस्तै यदि लङ्गिट्युडनल मसल हेर्ने हो भने लङ्गिट्युडनल मसल त along the length of the body हुन्छ। जब लङ्गिट्युडनल मसल कन्ट्र्याक्ट हुन्छ अनि पोस्टेरियर पार्ट के हुन्छ बडी सर्टेन भएर आउँछ। के हुन्छ? बडी खुम्चिएर आउँछ। जब लम्बाइमा भएको मसल कन्ट्र्याक्ट भयो भने यो मार्करलाई मैले कन्ट्र्याक्ट गराइदिएँ भने के हुन्छ साइज सानो भएर आउँछ अनि बडी सर्टेन भयो भने लङ्गिट्युडनल मसलको कारणले अनि त्यसले के गर्छ भनेपछि एनदर स्टेप लिनुको लागि लङ्गिट्युडनल मसलले इनर्जी प्रोभाइड गर्छ, भनेपछि काउन्टर स्ट्राइक गर्न इनर्जी प्रोभाइड गर्छ लङ्गिट्युडनल मसलले। र सर्कुलर मसलको कारणले के हुन्छ भनेपछि अर्थवर्म अगाडि सर्छ। यसरी के हुन्छ भनेपछि लोकोमोसन हुन्छ अर्थवर्ममा। भनेपछि फङ्सनको कुरा गर्ने हो भने सर्कुलर र लङ्गिट्युडनल मसलको के के फङ्सन हो यो हामीले बुझिसक्यौँ। बडी वालको मस्कुलर लेयर पनि सकियो। अब हामीले अर्को लेयरको कुरा गर्ने हो भने फिगरमा हामी फेरि हेर्न सक्छौँ कि पराइटल लेयर कहाँ छ त? पराइटल लेयर कहाँ छ भनेपछि सबभन्दा तल्लो हिस्सामा रहेको छ, जसलाई हामीले पेरिटोनियम पनि भन्न सक्छौँ या फेरि सिलियोमिक इपिथेलियम पनि भन्न सक्छौँ। किनभने बडी वालभन्दा भित्र र एलिमेन्ट्री क्यानलसम्मको जुन ग्याप छ, बडीमा जुन ग्याप छ, त्यसलाई हामी के भन्छौँ? सिलम भन्छौँ। र त्यो सिलमलाई बाहिरपट्टिबाट लाइन गर्ने लेयर पनि के हो त? पराइटल लेयर हो। त्यसैले यसलाई सिलोमिक इपिथेलियम भन्छौँ। यो आउटर मोस्ट लेयरिङ हो के को त? सिलमको। ओके, अब मिजोडर्मको स्प्लिटिङ भएर बनेको हुन्छ पराइटल लेयर, यानि कि पराइटल लेयर एउटा सिङ्गल लेयर हो अनि त्यो लेयर भनेको सिङ्गल सेलुलर लेयर हो। सेलहरू प्रेजेन्ट हुन्छन् पराइटल लेयरमा, सिम्पली इपिथेलियम सेलहरू, इपिथेलियल सेलहरू प्रेजेन्ट हुन्छन् र मिजोडर्मल लेयरको स्प्लिटिङ भएर पराइटल लेयर बनेको हुन्छ। भनेपछि this was all about के ट्रिप्लोब्लास्टिकमा कसरी तिनवटा लेयरहरू छन् त्यो कुराको हामीले एक्सप्लेनेसन गरिसक्यौँ। अब बडी वालको यदि हामीले फङ्सनहरू हेर्ने हो भने फङ्सनहरू के हुन सक्छन् बडी वालको त? हेर्नुहोस् त के हुन सक्छ भनेपछि हाम्रो यदि बडीको यो वाल छ भने यसको मेजर फङ्सन त यसले सबभन्दा पहिला बडीलाई सेप र साइज दियो, सेप र साइज दियो, यानि कि provide shape and size to the body। अर्को कुरा गर्ने हो भने यसले एक्सटर्नल इन्भाइरोमेन्टसँग प्रोटेक्सन दियो, यानि कि प्रोटेक्सन अफ बडी पनि कसको काम हो त भनेपछि shape and size, protection of body पनि सेल वालकै काम हो। अर्को कुरा हेर्ने हो भने सेल वालमा मसलहरू प्रेजेन्ट रहेको छ अर्थवर्ममा। त्यो मसलले के को लागि मद्दत गर्यो भनेपछि लोकोमोसन अफ अर्थवर्ममा के भयो त लोकोमोसन, अर्थवर्मको लोकोमोसन गराउन मद्दत गर्यो। अर्को यदि हामीले हेर्छौँ भने यही लेयरमा जुन ग्ल्यान्डुलर सेल छ त्यसले सेभरल सब्सटान्स सेक्रेट गरिरहेको छ, जस्तै कि फ्लुइडहरूमा भन्ने हो भने सिलियोमिक फ्लुइडहरू, म्युकसहरू सेक्रेट गरिरहेको छ, जसले बडीलाई के त मोइस्ट बनाउन मद्दत गरिरहेको छ। भनेपछि फङ्सन के के रह्यो त अर्थवर्मको बडी वालको भनेपछि सेप, साइज, प्रोटेक्सन, अनि त्यसपछि मसलहरूको काम लोकोमोसनमा कस्तो छ, अनि फ्लुइडहरू कसरी सेक्रेट गरिरहेछन्, अनि फ्लुइडहरू सेक्रेट गरेर मोइस्ट बडीलाई मोइस्ट कसरी बनाइरहेछन्, इम्ब्रियोलाई अल्बुमिनले कसरी न्युट्रिसन प्रोभाइड गरिरहेको छ, त्यो कुरा छ। भनेपछि this was all about के त बडी वाल। अब हामी बडी वालको बारेमा पढिसक्यौँ। जेनरल कुरा गर्दाखेरि हामीले धेरै कुरा अर्थवर्मको गरिसक्यौँ। अब लास्ट टपिकमा कुरा गर्नेछौँ, that is के त बडीको सिलमको बारेमा, अनि त्यसपछि हामी जम्प गर्नेछौँ हाम्रो सिस्टम वाइज टपिक अफ अर्थवर्ममा। ओके, ल okay, now let's talk about body cavity or coelom of earthworm। भनेपछि सिलम भनेको के हो भनेपछि सबभन्दा पहिला त्यो कुरा बुझ्नु पर्यो। सिलम भनेको it is the space between के त भनेपछि body wall and alimentary canal। कुनै पनि अर्ग्यानिजमको एलिमेन्टरी क्यानल र बडी वाल बिचको जुन स्पेस छ त्यसलाई भनिन्छ सिलम। यो भन्दा एनालिडा भन्दा पहिलाका जति पनि फाइलमहरू थिए सब के थिए त भनेपछि एस्चेलमिन्थेस या फेरि हामी निमाथेलमिन्थेसको कुरा गऱ्यौँ भने that was स्युडोसिलियोमेट, यानि कि फल्स सिलम प्रेजेन्ट हुन्थ्यो। त्योभन्दा पहिलाको फाइलमहरू असिलियोमेट हुन्थे, यानि कि Annelida is the first phylum to show के त भनेपछि सिजोसिलो सिल कन्डिसन, या फेरि भन्न सक्छौँ ट्रु सिलम भएको पहिलो फाइलम कुन हो त भनेपछि यो एनालिडा हो। यो कुरा एउटा डिस्टिङ्ग्विसिभ क्यारेक्टर बिट्विन हुन सक्छ डिफ्रेन्ट के को त फाइलमहरूको बिचमा। अब बडी सिलमको कुरा गर्ने हो भनेपछि मैले त भनिसकेँ कि बडी सिलम भनेको के हो, बडी वाल र एलिमेन्टरी क्यानल बिचको जुन ग्याप हुन्छ त्यसलाई भनिन्छ के त भनेपछि सिलम। अब सिलमको कुरा गर्ने हो भने अर्थवर्मको केसमा सिजोसिल हुन्छ, that means true coelom is present in के त true coelom is present in earthworm। Coelom जुन हुन्छ मिजोडर्मल इन ओरिजिन हुन्छ, के हुन्छ मिजोडर्मल ओरिजिनको हुन्छ। त्यसपछि सिलम जुन स्पेस छ त्यसमा सिलियोमिक फ्लुइड प्रेजेन्ट हुन्छ अनि आउटर जुन बाउन्ड्री हुन्छ सिलमको त्यो पराइटल पेरिटोनियमहरूले लाइन भएको हुन्छ, आउटर बाउन्ड्री लाइन भएको हुन्छ आउटर पराइटल या फेरि सोम्याटिक पेरिटोनियमले, र इनर बाउन्ड्री जुन हुन्छ त्यो भिसेरल लाइनिङ इनर भिसेरल या फेरि स्प्लान्चिक पेरिटोनियमले लाइन भएको हुन्छ। सिम्पली हामी के भन्न सक्छौँ भनेपछि बडी वालतिर प्रेजेन्ट भएको लाइनिङ के हो, आउटर लाइनिङ हो, त्यो पराइटल पेरिटोनियमले लाइन भएको हुन्छ। बडी वालमा पनि यो कुरा हामीले पढेका थियौँ। त्यही कुरा यदि इनर वालमा हेर्ने हो भने इनर भनेको भिसेरल अर्गनहरू हुन्छ, एलिमेन्टरी क्यानलमा लाइनिङ भएको हुन्छ, त्यसलाई भनिन्छ भिसेरल पेरिटोनियम। र यो दुईटा पेरिटोनियमको बिचको स्पेस जुन हो, त्यसलाई भनिदिने हामीले सिलम। र सिलममा प्रेजेन्ट हुन्छ सिलियोमिक फ्लुइड। के त? Coelomic fluid is present in coelom. अब सिलियोमिक फ्लुइडको नेचर कस्तो हुन्छ त? फ्लुइड त्यो सिलियोमिक फ्लुइडमा के के प्रेजेन्ट हुन्छ त? त्यसको केमिकल कम्पोजिसनहरूको कुरा गरौँ हामीले। ओके, भनेपछि सबभन्दा पहिले हेर्ने हो भने सिलियोमिक फ्लुइड जुन हुन्छ त्यो हुन्छ, नेचर हेर्ने हो भने मिल्की व्हाइट अल्कलाइन नेचरको हुन्छ। कस्तो हुन्छ? हामीलाई कसैले सोधियो भने जुन सिलम हुन्छ त्यसको सिलियोमिक फ्लुइडको नेचर कस्तो हो भने एसिडिक नभएर अल्कलाइन नेचरको हुन्छ, मिल्की व्हाइट कलरको हुन्छ। ओके, भनेपछि सिलियोमिक फ्लुइड, सिलियोमिक फ्लुइडमा हेमोग्लोबिन प्रेजेन्ट हुँदैन। हामीले अघि नै पढिसकेका छौँ एनालिडाको डिस्टिङ्ग्विजिङ क्यारेक्टरमा कि close circulatory system is present in Annelida, यानि कि अर्थवर्ममा जे हुन्छ क्लोज सर्कुलेटरी सिस्टम हुन्छ। ब्लड जुन हुन्छ केबाट फ्लो हुन्छ भनेपछि ब्लड भेसलहरूको मद्दतले फ्लो हुन्छ, त्यसैले सिलियोमिक फ्लुइडमा प्रेजेन्ट हुँदैन हेमोग्लोबिन। त्यस्तै कुरा गर्ने हो भने अब अर्थवर्ममा स्केलेटन प्रेजेन्ट हुँदैन, यानि कि there is no present of skeleton in earthworm. तर अब मुभमेन्ट गर्नको लागि एउटा फिक्स रिजिड स्ट्रक्चर त चाहियो बडीलाई, त्यो प्रोभाइड गर्ने काम कसले गर्छ भनेपछि सिलियोमिक फ्लुइडले त्यो प्रोभाइड गर्ने काम गर्छ। अब सिलियोमिक फ्लुइडलाई हामीले हाइड्रोलिक स्केलेटनको रूपमा पनि भन्न सक्छौँ। के त? Hydraulic skeleton. Okay, hydraulic स्केलेटनको रूपमा पनि लिन सक्छौँ। यानि कि मतलब जुन स्केलेटन छ अर्थवर्ममा त स्केलेटन प्रेजेन्ट छैन र सिलियोमिक फ्लुइड भनेको लिक्विड हो। लिक्विड भएको कारणले लिक्विडले जब स्केलेटनको काम गर्न थाल्छ, मुभमेन्ट गर्न मद्दत गर्छ, त्यस्तो किसिमको हामीले फ्लुइडलाई के भनिने? हाइड्रोलिक, यानि कि लिक्विडबाट बनेको स्केलेटन। हाइड्रोलिक स्केलेटनको काम कसले गर्छ? सिलियोमिक फ्लुइडले गर्छ। हामीले नेचर हेरिसक्यौँ। अब सिलियोमिक फ्लुइडमा के के प्रेजेन्ट हुन्छ त त्यसका कुराहरू गरिहालौँ। भनेपछि कम्पोजिसन के हुन्छ सिलियोमिक फ्लुइडमा? सबभन्दा पहिला त प्लाज्मा हुन्छ। प्लाज्मा भनेको प्लाज्मा प्रोटिनहरू प्रेजेन्ट हुन्छ। पानी जस्तो स्ट्रक्चर भनेको लिक्विड स्ट्रक्चर हुन्छ प्रेजेन्ट। सिलियोमिक फ्लुइड भनेको लिक्विड स्ट्रक्चर हो, भनेपछि लिक्विड स्ट्रक्चर जस्तो प्रेजेन्ट हुन्छ। अब ती प्लाज्मामा के के प्रेजेन्ट हुन्छन् भनेपछि सिलियोमिक फ्लुइडको प्लाज्मामा प्रोटिनहरू प्रेजेन्ट हुन्छ, several type of protein present हुन्छ, वाटर प्रेजेन्ट हुन्छ, मिनरल्स प्रेजेन्ट हुन्छ, साल्ट प्रेजेन्ट हुन्छ अनि मोस्ट इम्पोर्टेन्टली माइन्युट न्युक्लिएटेड सेल्सहरू प्रेजेन्ट हुन्छ। के हुन्छ त? माइन्युट न्युक्लिएटेड सेल्सहरू प्रेजेन्ट हुन्छ। अब कस्ता कस्ता सेल प्रेजेन्ट हुन्छ त्यसको बारेमा कुरा गर्ने हो भने amoebocyte, chloragogen cell, mucocyte, leucocyte, यस्ता सेलहरू सिलियोमिक फ्लुइडमा प्रेजेन्ट हुन्छन्। भनेपछि अब यस्ता सेलहरूको बारेमा डिटेलमा हामी जानिराखौँ न त। ओके, भनेपछि सिलियोमिक फ्लुइडमा सबभन्दा बढी नम्बरमा प्रेजेन्ट हुने सेल भनेको फर्स्ट नम्बरको हो, that is अमिबोसाइट। र यो सेल धेरै न्युमेरस हुनका साथसाथै सबभन्दा लार्जेस्ट सेलहरू पनि हुन् सिलियोमिक फ्लुइडको। ओके, अमिबोसाइटलाई यदि हामीले अर्को नामबाट बोलाउने हो भने अमिबोसाइटलाई फ्यागोसाइट्स पनि भनिन्छ। के भनिन्छ? फ्यागोसाइट्स, ग्रानुलोसाइट्स भनिन्छ, इलेक्ट्रोलाइट्स भनिन्छ। ओके, these sale are अमिबोसाइट्सलाई के के भनिन्छ? फ्यागोसाइट्स, ग्रानुलोसाइट्स, इलेक्ट्रोसाइट्स पनि भनिन्छ। अब भनेपछि सिम्पली हामीले के हो भनेपछि कुरा अमिबोसाइट्सको फङ्सन हेऱ्यौँ भने सबभन्दा बढी नम्बरमा हुन्छ, लार्जेस्ट हुन्छ सिलियोमिक फ्लुइडमा, त्यो त हेरिहाल्यौँ। फङ्सन हेर्नु हो भने नामै छ फ्यागोसाइट्स, भनेपछि के गर्छ होला त? यसले गर्छ फ्यागोसाइटोसिस। के गर्छ त? फ्यागोसाइटोसिस। अब फेरि फ्यागोसाइटोसिस भनेको के हो? फ्यागोसाइटोसिस भनेको जुन माइक्रो अर्ग्यानिजमहरू छ, हार्मफुल माइक्रो अर्ग्यानिजमहरू, तिनीहरूलाई इन्गल्फ गर्ने काम फ्यागोसाइटोसिस अफ ब्याक्टेरिया भन्न सक्छौँ सिम्पली हामीले, बुझ्यौ? त्यो काम कसको छ? अमिबोसाइट्सको छ। अर्को सेलको बारेमा moving to the next and most important cell of के त सिलियोमिक फ्लुइड, कोलागोजेन सेल, जसलाई येल्लो सेल पनि भनिन्छ। के भनिन्छ? Yellow sale. र कोलागोजेन सेल जुन छ that is analogous to human भर्टिब्रेटको लिभरसँग हामी एनालोगस भन्न सक्छौँ, यानि कि yellow cell are analogous to vertebrates Liver, okay. भर्टिब्रेटको लिभरसँग एनालोगस भन्न सक्छौँ हामी येल्लो सेललाई। किन भन्न सक्छौँ त? त्यसको पनि केही रिजन होला, त्यो रिजनहरू र त्यो रिजन भनेको जेनरली फङ्सनबाट हामी हेर्न सक्छौँ। सबभन्दा पहिला यो कोलरागोजेन सेल या फेरि येल्लो सेल जुन छ, त्यो स्मल साइज हुन्छ, स्टार सेप्ड सेल हुन्छ। यसको फङ्सन हेर्ने हो भने storage of reserve food material। के त? Storage of reserve food material, जसलाई स्टोरेज अफ फ्याट पनि स्टोर गर्छ, रिजर्भ फुड मेटेरियल पनि स्टोर कसले गर्छ? कोलरागोजेन सेलले गर्छ, जुन कि कहाँ प्रेजेन्ट हुन्छ? सिलियोमिक फ्लुइडमा प्रेजेन्ट हुन्छ। सिलियोमिक फ्लुइड कहाँ प्रेजेन्ट हुन्छ? सिलममा प्रेजेन्ट हुन्छ। सिलम कहाँ हुन्छ? बडी वाल र एलिमेन्ट्री क्यानलको बिचको स्पेस हो। ओके, भनेपछि रिजर्भ फुड कसले कहाँ प्रेजेन्ट हुन्छ? कोलरागोजेन सेलमा। त्यस्तै यदि हेर्ने हो भने डिएमिनेसन अफ प्रोटिन, के को त? डिएमिनेसन अफ प्रोटिन, प्रोटिनको डिएमिनेसन हुने काम कहाँ हुन्छ? कोलरागोजेन सेलले गर्छ। एक्सक्रेटरी इन नेचर हुन्छ। कस्तो हुन्छ? कोलरागोजेन सेल एक्सक्रेटरी, यानि कि एक्सक्रेसन गर्ने काम पनि गर्छ। युरिया फर्मेसन काम पनि कसले गर्छ? कोलरागोजेन सेलले गर्छ। ह्युमन बडीमा पनि युरिया फर्मेसन कसले गर्छ? लिभरले गर्छ। त्यो कुराहरू भएको कारणले गर्दा, फङ्सनहरू सेम भएको, एनालोगस भएको कारणले गर्दा एनालोगस के टु के त? Vertebrate liver. भर्टिब्रेटको लिभरसँग कुन सेल एनालोगस हुन्छ सिलियोमिक फ्लुइडको भन्ने भनेर हामीलाई क्वेसन सोध्यो भने कोलरागोजेन सेल, जसलाई येल्लो सेल पनि भनिन्छ। अर्को सेलको बारेमा कुरा गर्ने हो भने, moving to the next cell, we have mucocytes। Mucocytes भनेको के भनेपछि it is simply modified amoebocyte। के त? अमिबोसाइट नै छन्, अमिबोसाइट नै छन् म्युकोसाइट, तर यो मोडिफाइड के हो त भनेपछि मोडिफाइड अमिबोसाइट्स हो। यसको स्ट्रक्चरको कुरा गर्ने हो भने फ्यान लाइक स्ट्रक्चर हुन्छ म्युकोसाइट्सको। Moving to the next cell, we have last leukocytes। Leukocytes भनेको के त? यसको मेन फङ्सन के हो? डाइजेस्टेड फुडलाई सर्कुलेट गर्नु। मैले अघि नै भनिसकेँ, कर्पस्कल्सहरू, सेलहरू त प्रेजेन्ट छन् सिलियोमिक फ्लुइडमा, तर हेमोग्लोबिन प्रेजेन्ट हुँदैन। केमा? सिलियोमिक फ्लुइडमा, किनभने क्लोज सर्कुलेटरी सिस्टम हुन्छ अर्थवर्ममा। यो कुरा हामीले बुझिसक्यौँ। भनेपछि this was all about के त भनेपछि बडी सिलम। हामीले अहिलेसम्म अर्थवर्ममा के के पढिसक्यौँ भनेपछि एनालिडादेखि लिएर क्लासिफिकेसन, त्यसपछि कुन क्लासमा पर्छ त्यो कुराहरूको क्लासिफिकेसन, त्यसपछि बडी स्ट्रक्चरमा सेप, साइज, कलर, सेगमेन्टेसनको कुरा गरिसक्यौँ हामीले, त्यो बडी एपर्चरको कुरा गरिसक्यौँ, त्यसपछि बडी वालको लेयरहरूको कुरा गरिसक्यौँ, बडी लेयरको, अनि त्यसपछि सिलमको कुरा गरिसक्यौँ। भनेपछि this was all about अर्थवर्मको introductory lecture and today's lecture। In next class we will be starting digestive system of earthworm र अर्थवर्मको डाइजेस्टिभ सिस्टम पछि क्रमशः हामी नर्भस सिस्टम, एक्सक्रेटरी सिस्टम र रिप्रोडक्टिभ सिस्टम पढ्ने नै छौँ। अनि यसरी हामी फरवर्ड मुभ गर्दै जानेछौँ। अहिलेसम्म एकदम पेसेन्टली मलाई सुनिदिनु भएकोमा र ध्यान दिएर पढ्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र keep watching video and keep struggling and राम्ररी पढ्नु होला। ल, गुड बाई फर टुडे।